बाँकेका अस्पतालमा भर्ना भएका 11 संक्रमितको एकै दिनमा मृत्यु। आजदेखि निषेधाज्ञा थप कडाई र वीरगञ्जको नारायणी अस्पतालमा 3 जना कोरोना संक्रमितको मृत्यु। नमस्कार, दैनिक खबर नेपालका साथमा म दिलुको समाचार अब विस्तारमा। बाँकेका अस्पतालमा भर्ना भएका 11 जना कोरोना संक्रमितको बिहिबार एकै दिन उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा बाँकेका 8, कोइलालीका 2 र बर्दियाका 1 जना रहेको जिल्ला कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्रका कोरोना स्रोत व्यक्ति तेज वलीले जानकारी दिए। उनका अनुसार मृत्यु हुनेमा बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 4 निवासी 60 वर्षीय पुरुष, वडा नम्बर 1 निवासी 42 वर्षीय पुरुष, वडा नम्बर 5 निवासी 55 वर्षीय पुरुष, वडा नम्बर 8 निवासी 33 वर्षीय पुरुष, वडा नम्बर 17 निवासी 68 वर्षीय पुरुष, कोल्हापुर नगरपालिका 11 निवासी 43 वर्षीय महिला, वडा नम्बर 13 निवासी 50 वर्षीय पुरुष, खजुरा गाउँपालिका 2 निवासी 67 वर्षीय महिलाको मृत्यु भएको हो। यसैगरी बाँकेमा उपचारका लागि आएका बडायाताल गाउँपालिका 8 बर्दिया निवासी 32 वर्षीय पुरुष, लम्कीचुवा नगरपालिका वडा नम्बर 1 कैलाली निवासी 43 वर्षीय पुरुष र टिकापुर नगरपालिका कैलाली निवासी 51 वर्षीय महिलाको पनि मृत्यु भएको स्रोतको व्यक्ति वलीले बताए। यसैगरी बाँकेमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 110 पुगेको छ भने बाहिरी जिल्लाबाट बाँकेमा उपचार गराउन आउँदा उपचारकै क्रममा हालसम्म 111 जनाको मृत्यु भएको छ। समाचारमा अब विश्रामको पालो। निषेधाज्ञा जारी भएका मुलुकका विभिन्न जिल्लामा आजदेखि थप कडाइका साथ आदेशको कार्यान्वयन गरिने भएको छ। अन्य जिल्लाबाट आदेश जारी भएका जिल्लामा यातायातका साधन तथा अन्य मानवीय आगमन रोक्न भनेको गृह मन्त्रालयले जनाएको छ। बिहिबार पहिलो दिन भएको यातायातका साधनहरू बाटोमै अड्किएका यात्रु अलमल्ल भएकाले केही सहजीकरण गरिएको भए पनि आजदेखि कडाइका साथ आदेशको पालना गरिने गृह प्रवक्ता जनकराज दाहालले बताए। केही जिल्लामा यसअघि नै निषेधको आदेश जारी भएपछि अधिकांश जिल्लामा बिहिबारदेखि आदेश कार्यान्वयनमा आएको छ। प्राप्त विवरण अनुसार मुलुकमा 19 जिल्लामा पूर्ण र 3 जिल्लामा अधिकांश निषेधाज्ञा छ। यसरी नै आदेश जारी गर्ने जिल्लामा बाँके, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, कञ्चनपुर, दाङ, पाल्पा, चितवन, रूपन्देही, सल्यान, सुर्खेत र सुनसरी छन्। यस्तै कालीकोट, बागलुङ र बर्दियामा अधिकांश निषेधाज्ञा छ। यसरी आदेशमा भएको जिल्लाहरूमा अत्यावश्यक बाहेक अन्य गतिविधि सञ्चालन गर्न पाइने छैन। महानगरीय ट्राफिक प्रहरी शाखाले उपत्यकामा बिहिबारको आदेश उल्लङ्घन गर्ने 2 हाजिरी बढाई होल्ड गरेर चेतावनीका साथ अब ननिस्किने शर्तमा छाडिदिएको जानकारी दिएका छन्। नेपाल प्रहरीले अन्य जघन्य अपराध गतिविधि बाहेकका गतिविधि नियन्त्रण कार्यक्रमलाई थाती राखेर सबै कोभिड-19 संक्रमण नियन्त्रण अभियानमा परिचालन गरिएको जनाएको छ। ठाउँ ठाउँमा टोली परिचालन गरी सवारी साधन जाँच गर्न थालिएको र यो क्रममा आज थप कडाइका साथ हुने नेपाल प्रहरी कार्यालय प्रवक्ता बसन्त बहादुर कुँवरले बताएका छन्। समाचारमा अब विश्रामको पालो। वीरगञ्जको नारायणी अस्पतालमा भर्ना भएका 3 कोरोना संक्रमितको उपचारको क्रममा मृत्यु भएको छ। अस्पतालको आइसियुमा भर्ना रहेका 2 महिला तथा 1 पुरुषको उपचारको क्रममा मृत्यु भएको हो। श्वास प्रश्वास समस्या तथा निमोनियाबाट ग्रसित रहेकी वीरगञ्ज 16 निवासी 48 वर्षीय महिलाको आज बिहान 1:45 मा र वीरगञ्ज 3 छपकैया निवासी महिलाको गैराती 9:30 बजे मृत्यु भएको छ भने बाराको जितपुर सिमरा 24 निवासी 77 वर्षीय पुरुषको गैराती 11:30 बजे मृत्यु भएको नारायणी अस्पताल कोभिड संयोजक डाक्टर सरोज रोशन दासले जानकारी दिनुभयो। उहाँले नगवा निवासी महिलामा निमोनिया लगायत रोगको लक्षण देखिएपछि उनलाई वैशाख 12 गते अस्पताल भर्ना गराइएको र उनको सोही दिन PCR विधिबाट परीक्षण गर्दा संक्रमण पुष्टि भएको थियो भने छपकैया निवासी महिलालाई वैशाख 14 गते अस्पताल भर्ना गर्ने सोही PCR विधिबाट परीक्षण गर्दा संक्रमण पुष्टि भएको बताउनुभयो। उच्च ज्वरो, श्वास प्रश्वासमा समस्या र मधुमेहबाट ग्रसित रहेकी जितपुर सिमरा निवासी पुरुषलाई स्वास्थ्यमा समस्या देखिएपछि उनलाई वैशाख 10 गते अस्पतालमा भर्ना गरिएको र सोही दिन PCR विधिबाट परीक्षण गर्दा संक्रमण पुष्टि भएको डाक्टर दासले जानकारी दिनुभयो। यससँगै पर्सामा कोरोना संक्रमणकै कारण हाल मृत्यु हुनेको संख्या 73 पुगेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। दुई अङ्कमा भेटिँदै आएको कोरोना संक्रमितको संख्यामा पर्सा तेह्रौँ अङ्कमा प्रवेश गरेको छ। वीरगञ्ज नारायणी अस्पतालको प्रयोगशालामा 288 जनाको स्वाब नमुनालाई परीक्षण गर्दा 175मा संक्रमित पुष्टि भएको छ। जिल्लाका विभिन्न स्थानबाट सङ्कलन गरेको स्वाब नमुनाको आज बिहान गरेको परीक्षण रिपोर्टमा 10 देखि 72 वर्ष उमेरका समूहका 131 पुरुष र 44 महिलामा संक्रमण पुष्टि भएको हो। संक्रमितमध्ये सबैभन्दा बढी वीरगञ्ज महानगरपालिकाबाट 131, बाराबाट 34, सर्लाहीबाट 5, रौतहटबाट 3 र महोत्तरी तथा दाङबाट 1-1 संक्रमित भेटिएको नारायणी अस्पताल कोभिड संयोजक डाक्टर दासले जानकारी दिएका छन्। उहाँले भेटिएका संक्रमितको सिटी भ्यालु 14.2 देखि 35.2 सम्म रहेको छ भने 19 देखि 35 वर्ष उमेर समूहका संक्रमितको संख्या बढिरहेको बताउनुभयो। यससँगै पर्सामा कुल संक्रमितको संख्या 4439 पुगेको छ भने सक्रिय संक्रमितको संख्या 1292 रहेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। हस् त अहिलेलाई दैनिक खबर नेपालको समाचार यहीँ सकिन्छ। नमस्कार।